यो अहिले भएको प्रक्रियालाई नै लोकतन्त्रमाथिको षड्यन्त्रको संज्ञा दिएको सुन्दै गर्दाखेरि त्यसमा पहिला त दुःख व्यक्त गर्नै पर्छ, किनभने विशेष महाधिवेशन भुइँ तहका सदस्यहरूको, प्रतिनिधिहरूको सार्थक, वैधानिक र लोकतान्त्रिक एउटा प्रक्रिया हो। यसमा अलिकति भ्रम परेको जस्तो लाग्यो, म त्यसलाई स्पष्ट गर्न चाहन्छु। किनभने केही बेर अगाडि पार्टीको केन्द्रीय कार्यालयमा पनि पत्रकार सम्मेलन गर्दै गर्दा पनि निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गरेन भने देशभर आन्दोलन गर्छौँ भन्ने प्रकृतिको अभिव्यक्ति पनि अलि दुःखद लागेको छ। किनभने निर्वाचन आयोगले विधिसम्मत ढङ्गले नै निर्णय गर्दछ र विधिमा विश्वास गर्ने नेपाली काँग्रेस पार्टीले त्यसप्रति भरोसा गर्नुपर्दछ।
मेरो फेसबुक हेर्नु, मेरो फेसबुकमा लाइभ गर्नु।
र त्यो एउटा भ्रमका साथ आयो कि जस्तो लाग्छ, किनभने दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न जानुपर्छ भन्ने कुरा परे जस्तो लाग्यो। यद्यपि यो विभाजन भएको होइन, यो नेपाली काँग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ, नेतृत्व जे बदलेको छ, त्यसलाई अद्यावधिक गर्न मात्रै हामी नेपाली काँग्रेसको तर्फबाट निर्वाचनमा आएका हौँ। सार कुरा यति नै हो।